यो मानवीय स्वभाव भन्ने कुरा कस्तो हुँदो रहेछ भने अर्काले गरेको गल्तीबाट कहिल्यै नसिक्ने, अर्काले पाएको दुःख देखेर कहिल्यै नसिक्ने, आफै दुःख पाउनुपर्ने, आफै गल्ती गर्नुपर्ने अनि मात्रै पाठ सिक्ने। इरान अमेरिका युद्धको विषयमा यस्तै भइरहेको छ। पहिलो विश्वयुद्धको अन्त्यतिर जापानलाई अमेरिका लगायत अरू धेरै विश्वशक्ति राष्ट्रहरूले तपाईँ सरेन्डर गर्नुहोस्, तपाईँ आत्मसमर्पण गर्नुहोस्, तपाईँ सक्नुहुन्न, अमेरिकासँग नभिड्नुहोस्, युद्ध रोक्नुहोस् भनेर आग्रह गर्दाखेरि जापानले मानेन। अन्तत अमेरिकाले हिरोसिमा र नागासाकीमा आणविक हतियार प्रयोग गर्यो र लाखौँ मान्छेहरूको मृत्यु भयो। अहिले त्यस्तै भइरहेको छ। अमेरिकाले पटक पटक इरानलाई युद्ध विराम गर्न, युद्ध रोक्न, वार्तामा आउन आग्रह गरिरहेछ, तर इरानले पटक्कै टेरेको छैन। र अहिले अन्तिम चेतावनी के दिइरहेको छ भने आजै राति, मङ्गलबारे राति त्यहाँ भीषण आक्रमण हुन सक्छ, रेल स्टेसनहरू सखाप हुन सक्छन्, पुलहरू सखाप हुन सक्छन्, विद्युत स्टेसनहरू सखाप हुन सक्छन्, खतरा किसिमको आक्रमण हुन सक्छ भनेर अमेरिकाले चेतावनी दिएको छ। सँगसँगै इजरायलले पनि कोही पनि रेल नचढ्नु होला, रेल चढ्यो भने ज्यान जोखिममा पर्छ भनेर इरानी जनतालाई इजरायलले पनि आग्रह गरेको छ। भनेपछि यो राति, आजको राति इरानमा खतरा किसिमको आक्रमण हुन सक्छ। अझ अमेरिकी राष्ट्रपतिले त हामी सभ्यता नै मेटाइदिन्छौँ, कहिल्यै उठ्न नसक्ने गरी सभ्यता मेटाइदिन्छौँ, सधैँका लागि समाप्त गरिदिन्छौँ भनेर धम्की दिइसकेका छन्। यति हुँदाखेरि पनि इरानका शासकले अमेरिकासँग झुक्ने कुरै गर्दैन। अब यो चाहिँ कस्तो हो भनेदेखि अमेरिकासँग के कुरामा झुक्ने भन्दा आणविक कार्यक्रम हामी गर्दैनौँ भन्ने बित्तिकै अमेरिकाले त्यस्तो धेरै टाइट गरेकै छैन, जम्मा आणविक कार्यक्रमको कुरा मात्रै छ। अनि आणविक कार्यक्रमै गर्नका लागि आफ्नो देशका साराका सारा जनता, लाखौँ जनताहरूलाई चाहिँ मार्नुपर्ने अवस्था आइसक्यो। जब यो निरङ्कुश शासकहरूले आफ्ना आसेपासेलाई त्यही किसिमको स्कुलिङ गरेका हुन्छन्, त्यो भएको कारणले गर्दाखेरि त्यहाँका चाहिँ खामेनी भन्ने सर्वोच्च नेता मारिए पनि अर्का खामेनी उनका उत्तराधिकारी, ती पनि अहिले कोमामा छन् भन्ने समाचार आएको छ। त्यति हुँदाखेरि पनि तिनका आसेपासेहरूले अमेरिकासँग सरेन्डर गर्ने, आत्मसमर्पण गर्ने अथवा चाहिँ वार्तामा जाने अथवा चाहिँ युद्ध विराम गर्ने सम्मका कुराहरू गर्न मानेका छैनन्। एकदमै दुःखद कुरा छ यो चाहिँ। आज घटना हुनसक्छ, एकदमै दुःखद घटना हुनसक्छ। शासक शासकको लडाइँमा मृत्यु हुने भनेको चाहिँ साधारण सर्वसाधारण जनता जो चाहिँ कहिले पनि युद्ध चाहँदैनथे ती व्यक्तिहरूको चाहिँ मृत्यु हुन्छ। यो एकदमै दुःखद छ र खतरा छ। आज रातिको लागि चाहिँ खतरा खालको चेतावनी अमेरिकाले र इजरायलले इरानमाथि दिएको छ।